हेलो हेलो, नमस्ते साथीहरू। यो चाहिँ अलिक पुरानो भिडियो हो। मैले खुर्सानीको पातहरू अनि त्यसपछि खुर्सानीको मुनि उम्रेको जङ्गलहरू चाहिँ फालिन लागिरहेको छु, किनभने खुर्सानीको बोटभन्दा धेरै जङ्गल भयो भने चाहिँ खुर्सानी राम्रोसँग फल्दैन। त्यही भएर मैले खुर्सानीको मुनि उम्रेको यो यति धेरै जङ्गलहरू चाहिँ मैले फालिदिएको छु, किनभने आजकल बर्खाको टाइम छ, झार जङ्गल चाहिँ एकैछिनमा उम्रिहाल्छ। त्यही भएर चाहिँ मैले फालिदिएको छु छिनेर। अनि यो चाहिँ मैले रोपेको खुर्सानी फलेको छ है। यहाँनिर डल्ले खुर्सानी पनि फलेको छ, लाम्चो खालको खुर्सानी पनि फलेको छ है। ल हेर्नुहोस् त गाइस, कतिको राम्रो देखेको छ यो। ल मैले चाहिँ मुनिको त्यो जङ्गलहरू फालेँ, उतातिर फाल्नै बाँकी छ। अनि त्यसपछि ल साथीहरू यहाँनिर हेर्नुहोस् त, फुलको रसमा मौरी घुमेको, मौरी घुम्यो फुलको रसैमा, माया तिमी बसे है म त हिँडे डाङको बसैमा भने जस्तो गीत जस्तो। हेर्नु त, मौरीले चाहिँ फुलको रसमा घुमिरहेको छ, बसिरहेको छ। ल यतातिर चाहिँ खोर्सानी फलिरहेछ है। यो खोर्सानी चाहिँ यतिको खोर्सानीलाई चाहिँ फलेको छैन भन्न मिल्दैन, फलिरहेको छ। जे होस् बजारबाट किन्नु चाहिँ परेको छैन है साथीहरू, नत्र भने चाहिँ मैले यतिखेर यो सिजनमा चाहिँ खोर्सानी खान मन लाग्छ नि त, हरियो खोर्सानी क्र्याममा टोकेर भातसँग खान मन लाग्छ। त्यही भएर अहिले चाहिँ खोर्सानी यही टिप्दै खाँदै गर्नलाई चाहिँ जे होस् पुगेको छ है साथीहरू। ल हेर्नु त कति फलेको छ, फलेको देखिरहेछ नि होइन। ल हेर्नुहोस् सुस्मिताले फलाएको खोर्सानी। ल फलेको छैन त खोर्सानी, फलेको छैन त, फलेको छ नि, फलेको छ खोर्सानी अलिअलि, जे होस् खाने पुग्ने गरेर चाहिँ फलेको छ है हरियो खानालाई चाहिँ। ल फाइनली यो चाहिँ आजको भिडियो हो। म चाहिँ आज अलिअलि खोर्सानी पाकेको रहेछ, त्यो खोर्सानी चाहिँ टिप्न लागिरहेको छु। यो रातो रातो खालको खोर्सानी टिपेर घाममा सुकाएर राख्ने हो, अर्को साललाई फेरि बिउ रोप्नलाई चाहिँ पुग्छ। डल्ले खोर्सानी पनि छ होला, जुन जुन पाकेको छ त्यही त्यही टिपेर राख्छु। कस्तो राम्रो देखेको छ है हेर्नु त, रातो हेर्दै खाउँ खाउँ लाग्ने, क्र्याममा टोकेर भातसँग खाउँ खाउँ लाग्ने खोर्सानी छ होइन त। धेरै चाहिँ छैन, दुई चारवटा बोट छ, यसमा आज फल्या रहेछ, गएर चाहिँ मैले टिपिरहेको छु यो खोर्सानी। ल ल हेर्नुहोस् है खोर्सानी कस्तो राम्रो छ, खोर्सानीलाई मेकअप गरिदिएको जस्तो देखेको छ है, कस्तो दामी देखेको। अनि यो फुल पनि फुल्या, कुनै फुलिरहेछ, कुनै फलिरहेछ, कुनै चाहिँ पाकिसकेको छ है साथीहरू। डल्ले खालको खोर्सानी चाहिँ पाकेर हिँड्छ, किनभने हामी टिपेर खाइहाल्छौँ। लाम्चो खालको चाहिँ पाकेको रहेछ। ल टिप्छु। अनि मसँग चाहिँ मैले भाँडो ल्याएको छैन, यहाँनिर फर्सीको पात रहेछ, यसैमा टिपेर हाल्छु फर्सीको पातमा। अनि यतातिर पनि छ क्या हो रहेछ एउटा, अर्को पनि छ। ल भुइँतिर पनि कुहिएर खस्या छ है साथीहरू। ल यति भयो है, पाकेको चाहिँ यति रहेछ। अनि हरियो पनि क्र्याम क्र्याम टोकेर खानालाई हरियो पनि टिपेर लैजान्छु। अलिकति खान मन लागेको बेला आएर टिप्नु त मिलिहाल्छ, त्यही पनि दुई चारवटा टिपेर लैजाऊँ न। ल खोर्सानी खाने भए मलाई कन्ट्याक्ट गर्नुहोस् है। डल्ले खोर्सानी टिप्छु अब चाहिँ, डल्ले खोर्सानी खुर्सानी पिरो छ डल्ले खुर्सानी। ल खुर्सानी टिप्छु है मैले। वाउ, कस्तो राम्रो देखेको। भुइँतिर पनि खसेर कुहिएको छ। यो टिप्छु भनेको त यो पनि कुहिएको रहेछ, बोटमै कुहिएको रहेछ है यो चाहिँ। ल यतातिर पनि रहेछ एउटा। ल अब चाहिँ म यहाँनिर लट्टे साग पनि उम्रिया रहेछ। यो लट्टे साग पनि टिपेर लैजान्छु अलिअलि। अस्ति नै मैले यसको टुप्पो फालिदिएको थिएँ भाँचेर, फेरि उम्रेपछि खाने हुन्छ भनेर अलिअलि चाहिँ फुलिसके रहेछ। जुन जुन कमलो छ त्यो चाहिँ टिपेर लगेर खान्छु। मलाई चाहिँ एकदमै मनपर्छ कि साथीहरू लट्टे साग। यो लट्टे साग चाहिँ आफै उम्रिन्छ है साथीहरू बर्खाको टाइममा। यसलाई केही गर्नु पर्दैन, सिर्फ यसको टुप्पा फालिदिनुपर्छ। अनि त्यसपछि यो यसको मुनिको वरिपरिको झार जङ्गलहरू चाहिँ फालिदिनुपर्छ अनि आफै फैलिन्छ। ल हेर्नु त कस्तो दामी दामी कलिलो कलिलो छ। ल मलाई त मच्छरले टोक्यो, आमा। ल हेर्नु त मच्छरले हातैमा टोकिदियो। ल अब चाहिँ मैले यति टिपिसकेँ, अलिअलि टिप्छु साथीहरू, मलाई मच्छरले पनि टोक्यो। Bye bye.